फागुन 2 गते नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1860 रणजित पाँडे, अम्बरसिंह थापा र त्रिभुवनलाई भण्डारखालमा कैद गरिएको, यस सम्बन्धी विवरण पूर्णिमा पत्रिकाबाट। विक्रम सम्वत 1933 जङ्गबहादुर राणाको ठाडो आदेशमा लखन थापा मगर, जयसिंह चुमी राणा र अछामी मगर र अरू चारजनालाई गोर्खा बुङकोटमा झुन्डाएर मारिएको। लखन थापा जन्म 1891, बुङकोट गाविस 4, गोर्खा जिल्ला। वास्तविक नाम लक्ष्मण सिंह थापा, जुम्ल्या सन्तानमध्ये कान्छो सुपुत्र। तेस्रो गोर्खा राइफल्समा कार्यरत नातेदारको फ्यामिली क्वार्टरमा बसेर अल्मोडा भारतमा शिक्षा हासिल। नेपाल फर्केर विक्रम सम्वत 1911मा पुर्ख्यौली मगर पल्टन, गोरख पल्टन भर्ना। विक्रम सम्वत 1925मा नेपाली सेनाको क्याप्टनमा बढुवा। विक्रम सम्वत 1927मा सेनामा बिदा, बिदापछि नफर्केको र राणा शासक जङ्गबहादुर विरुद्ध जुटेको। विक्रम सम्वत 1932मा जङ्गबहादुरको शासन विरुद्ध एकताबद्ध जनसमुदायद्वारा लखनलाई प्रधानमन्त्री र जयसिंह चुमीलाई सेनापति घोषित। सर्वजित थापा छेत्रीले यो खबर जङ्गबहादुरलाई दिएका। पक्रन आदेश, सेना लखन समर्थक भिडन्त, विद्रोहीको हार, पक्रेर काठमाडौँ, मुद्दामा फाँसीको फैसला। विक्रम सम्वत 1933 फागुन 2 गते लखनलाई गोर्खा बुङकोटको आफ्नै किल्ला परिसरभित्र प्रतिस्थापित मनोकामना मन्दिर अगाडिको खिर्राको बोटमा झुन्ड्याएर मृत्युदण्ड। सरकारद्वारा विक्रम सम्वत 2056मा शहीद घोषणा। जनदबावका कारण 2072 साल असोज 3 गते औपचारिक रूपले पहिलो शहीदको दर्जा प्रदान गर्ने निर्णय। शहीद लखन गाउँपालिका। नेपालको संविधान 2072को कार्यान्वयनका क्रममा स्थानीय तहको गठन आदेश बमोजिम 2073 फागुन 27 गते गठन भएको। गोर्खा जिल्लाको दक्षिण पूर्वी भागमा रहेको यस गाउँपालिकामा साबिकका बखराङ, मनोकामना, ताक्लुङ, घैरुङ, बुङकोट, नामजुङ गाविसहरू समावेश गरेर यो गाउँपालिका बनेको। सन् 2016मा प्रकाशित लखन थापाको चित्राङ्कित हुलाक टिकट। विक्रम सम्वत 1970 चन्द्र शमशेरका पालामा गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना। उक्त भाषा प्रकाशिनी समितिको जिम्मेवारी सुब्बा पण्डित राममणि आचार्य दीक्षितलाई। विक्रम सम्वत 1989 पिता पद्मसुन्दर र माता जगतलक्ष्मी मल्लकी सुपुत्रीका रूपमा नेपालकी पहिलो महिला राजदूत बिन्दाश्वरी शाहको भारतको दार्जिलिङ स्थित कुर्स्याङमा जन्म सन् 1933 फेब्रुअरी 13। सन् 1988देखि 1991सम्म भारतका लागि नेपाली राजदूत। नाम बिन्देश्वरी, भिन्देश्वरी, वृन्देश्वरी लेखिए पनि आफैले वृन्दा लेखेको पाइएको छ। यो चाहिँ राजपत्र हो, 2044 फागुन 5 गते भारतका लागि राजदूत नियुक्त गरेको राजपत्र। भारतीय राष्ट्रपति रामस्वामी वेङ्कट रमणलाई ओहदाको प्रमाणपत्र बुझाएपछिको फोटो। विक्रम सम्वत 2003 सफाई अड्डाका रूपमा 28 वर्ष काम गरेपछि प्रधानमन्त्री पद्मशमशेर राणाद्वारा आफ्नै निवासमा मानिसहरू भेला पारी भोटाइटी सफाई अड्डालाई काठमाडौँ म्युनिसिपालिटी घोषणा। काठमाडौँलाई म्युनिसिपालिटीमा बनाएपछि 21 वडामा विभाजन गरेर निर्वाचनका विषयमा पद्मशमशेरको निर्देशन। जनप्रतिनिधि छान्दा सोच विचारपूर्वक असल र अनुभवी र लायक प्रतिनिधि छानी मुलुकको समग्र उत्थानमा सहयोग हुन आवश्यक। विक्रम सम्वत 2005 अघिल्लो वर्ष काठमाडौँ म्युनिसिपालिटीको चुनावमा महिलालाई मताधिकार नदिएकाले श्रीमाया श्रेष्ठको नेतृत्वमा महिला जुलुस प्रधानमन्त्री पद्मशमशेरको विशाल दरबार पुगेको। विक्रम सम्वत 2024 चलचित्र हिजो आज भोलि प्रदर्शनमा सूचना मन्त्रालयको सूचना विभागद्वारा आफ्नो दोस्रो चलचित्रका रूपमा प्रदर्शित। हिरा सिंह खत्रीद्वारा निर्देशित यो चलचित्रमा भुवन चन्द, मित्रलाल शर्मा, वसुन्धरा भूषाल, हरिप्रसाद रिमाल, इन्द्रलाल श्रेष्ठ, प्रदीप रिमाल, श्रीधर खनालको अभिनय। भुवन चन्द र वसुन्धरा उक्त चलचित्रमा। विक्रम सम्वत 2033 राजा वीरेन्द्रबाट रानी ऐश्वर्यको अध्यक्षतामा सामाजिक सेवा समन्वय समितिको गठन। विक्रम सम्वत 2052 गायक ज्ञानबहादुर श्रेष्ठको मुटुका रोगका कारण निधन। 2008 सालमा रेडियो नेपालमा गायन सेवामा प्रवेश गरी 2041 सालमा अवकाश। विक्रम सम्वत 2063 62 वर्षपछि काठमाडौँ उपत्यका र आसपासका ठाउँमा हिउँ परेको।
हिउँ परेको दुईटा तस्बिरहरू। विक्रम 2065 नायक दयाहाङ राईको बेनुकासँग विवाह। विक्रम 2074 राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई नेपाली सेनाको मानार्थ सहायक रथीको दर्जानी चिन्ह प्रदान। विक्रम 2074 खोटाङ जिल्ला मुलुकको 44औं साक्षर जिल्ला घोषित। विक्रम 2074 प्रदेश नम्बर 1 कोशी प्रदेशको पहिलो मुख्यमन्त्रीमा शेरधन राई नियुक्त। विक्रम 2075 प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा ललितपुरको एकान्त कुनामा नेपाल पानी जहाज कार्यालयको विधिवत रूपमा उद्घाटन। धन्यवाद।